यदि तपाईसँग काठमाडौँमा 4 आना जग्गा छ र 3 तला घर बनाउने सोच्नु भएको छ भने कति खर्च लाग्छ? खर्च कति लाग्छ भनेर घरको एरियाले डिटरमाइन गर्छ। 4 आनामा मेनली घर बन्ने एरिया भनेको 900 स्क्वायर फिट हो। अब यति एरियामा घर बनाउँदा सुरुमा कुरा गरौँ नक्सा पास। नक्सा पासमा लाग्ने खर्च भनेको 80 देखि 1,20,000सम्म लाग्न जान्छ। त्यस्तै इनार खन्नको लागि 70,000 जति र बोरिङ खन्नको लागि 1,30,000 जति कस्ट लाग्छ। सिमेन्टको कुरा गर्दा पिपिसी र ओपिसी सिमेन्ट टोटल गरेर लगभग 1500 बोरा सिमेन्ट लाग्छ, जस्तै नर्मल्ली 16 लाख जति पर्न जान्छ। डन्डीको कुरा गर्दा 13,000 केजीसम्म लाग्छ, जुन डन्डी मार्केटमा 100 देखि 130 रुपियाँसम्म पर्छ। त्यसैले 100 रुपियाँको दरले गर्दा डन्डीलाई 13 लाख पर्न जान्छ। त्यस्तै इट्टाको कुरा गर्दा 80,000सम्म इट्टा लाग्छ। अब बजारमा 14 देखि 20 रुपियाँसम्म इट्टा पाउन सकिन्छ। अब 15 रुपियाँकै दरले गर्दा ब्रिक मेसिनरीमा लगभग 14 लाख रुपियाँ जति लाग्न जान्छ र प्लास्टरिङको काम गर्दा 6 देखि 7 लाख पर्छ। त्यस्तै ढोकाको कुरा पनि आउँछ। एउटा मूल ढोका लगाउन 70 देखि 80 हजारसम्म लाग्छ। अब कोठाको ढोका हाल्दा प्यानल, लक सबैको रेट जोड्दा 20 देखि 25 हजार एउटा ढोकाको पर्न जान्छ। त्यस्तै झ्यालको केसमा युपिभिसीको झ्याल हाल्दाखेरि तपाईँलाई टोटल 4 लाख जति खर्च पर्न जान्छ। त्यस्तै काठको हाल्नुभयो भने लगभग 9 लाख जति खर्च हुन्छ। अब यति भएपछि स्ट्रक्चर पार्ट सकियो। त्यस्तै इन्टेरियर पार्टमा जाँदा पेन्टिङको कुरा आउँछ। बेसिक पेन्टिङ गर्नुहुन्छ भने 3 लाखसम्म पर्न जान्छ। त्यस्तै हल्का राम्रो ब्रान्डको पेन्टिङ गर्ने सोच्नु भएको छ भने 4 देखि 5 लाख लाग्छ। त्यस्तै अब प्लम्बिङको कुरा गर्दा पाइप किन्न चाहिँ 1 लाखदेखि 1,50,000 पर्न जान्छ भने पर बाथरुम टोयलेट तपाईँको 50 देखि 60 हजार मेटेरियल किन्दा लाग्छ। त्यस्तै ग्रेनाइटको कुरा गर्दा अहिले मार्केटमा 230 देखि 800 रुपियाँसम्म छ। ग्रेनाइट हामीले भर्याङ, झ्यालको तल अथवा प्यारापिट वाल माथि लगाउँदा ग्रेनाइटमा लगभग 3 लाखसम्म खर्च हुन्छ र लेबर कस्ट जोड्दा त्यही 3,50,000सम्म खर्च हुन्छ। अब टाइल लगाउँदा kitchen, toilet, bathroom, balcony, parking सबैमा गर्दा अहिले मार्केटमा 130 रुपियाँ छ। त्यसको आधारमा टोटल 3,50,000सम्म जान्छ। त्यस्तै वाटर प्रुफिङको काम गर्दा 2,50,000देखि 3 लाख जति लाग्छ र इलेक्ट्रिकमा चाहिँ 4 लाखसम्म नर्मल्ली तपाईँले छुट्याउनु नै पर्छ। त्यस्तै प्लास्टर गर्ने बेलासम्म लेबर कस्ट 12 देखि 13 लाखसम्म लाग्छ। यसरी 4 आनामा 3 तला घर बनाउन 1 करोड छुट्याउनु नै पर्ने हुन्छ। अब तपाईँ कस्तो मेटेरियलहरू युज गर्नुहुन्छ, इन्टेरियर डिजाइन कस्तो गर्नुहुन्छ, त्यसमा नि रेट तलमाथि हुन सक्छ। नर्मली 1 करोड छुट्याउँदा हुन्छ, यदि तपाईँ काठमाडौँमा 3 तला घर बनाउने सोच्दै हुनुहुन्छ भने।